दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता दिल लामासँग संवाद हुन्छु। इतर समूहको भेला सम्पन्न भयो र विशेष गरी सनातन सहित हिन्दू राज्य कायम सहितको चाहिँ उहाँहरूले चाहिँ बुँदा समेत पारित गर्नुभएको छ। यसले चाहिँ सारा तरङ्ग ल्याएको छ पार्टीभित्र पनि बाहिर पनि। धेरैले प्रशंसा पनि गरेका छन्, धेरैले यसलाई यो राजनीतिक मुद्दा मात्रै हो भन्ने पनि प्रश्न गरेका छन्। जनता अझै विश्वस्त हुने अवस्था आएको छैन। यो राजनीति मात्रै हो कि जनता र देशको चाहनाअनुसार उहाँले यो पारित गर्नुभयो र समग्र पार्टीले पारित गरेको होइन। फेरि इतर समूहले, यो इतर समूहले चाहिँ गरेको भेलालाई काङ्ग्रेसले चाहिँ मान्यता दिएको छैन। सभापतिले भनिसक्नु भएको छ, गगन थापाले भन्नुभएको छ। तर गगन थापालाई आजका अतिथिले उहाँ कृत्य सभापति, उहाँ सभापति होइन भनेर पनि व्याख्या गर्नुभएको छ। गगन थापा सभापति हुन्, तर यसमा प्रश्न किन उठाउँदैछन् इतर समूहले? आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ। अब साँच्चीकै देश सनातन भित्र पर्ने बुद्ध बौद्ध धर्मावलम्बी किराँत लगायतका चाहिँ धर्म र हिन्दू धर्म समेटेर अब काङ्ग्रेसले यो एजेन्डा बोकेको र त्यसै गरी बीपीको एजेन्डा बोक्ने भन्ने संवाद छ र बीपीको एजेन्डामा त्यसो भए शङ्कर भण्डारीले पनि बोलेको संवाद राजासहितको अब देश हिन्दू राज्यमा चाहिँ जाने योजनामा आज हामी यो पाटोमा पनि केही प्रश्न उठाउँछौँ। त्यसै गरी काङ्ग्रेसभित्रको विवादको पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। अब काङ्ग्रेसमा सभापति र 15 महाधिवेशनको पाटोमा पनि केही प्रश्नहरू उठाउँछौँ। त्यसै गरी वर्तमान अवस्थामा चाहिँ काङ्ग्रेसले इतर समूहले पारित गरेका कैयौँ पाटोमा हामी प्रश्न उठाउनेछौँ र त्यसलाई नकारेको छ संस्थापन पक्षले। यो पाटोमा हामी विशेष बहस गर्नेछौँ। त्यसै गरी सरकारको अबको चाहिँ देश र वर्तमान सरकारको पाटोमा पनि केही प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् नेपाली काङ्ग्रेसका नेता दिल लामाले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई पनि धन्यवाद, तपाईँको माउन्टेन टेलिभिजनलाई धन्यवाद।
तपाईँले पछि तपाईँले बोलेको एउटा संवाद छ, गगन थापा कृत्य सभापति हुन्, यो किन भन्नुभयो तपाईँले?
हजुर, गगन दाईलाई मैले कृत्य सभापति किन भनेको भने मेरै जिल्लाका पूर्व प्रदेश माननीय भनौँ न सांसदको टिकटको उम्मेदवार, पूर्व कोषाध्यक्ष, महाधिवेशन प्रतिनिधि सिबी लामा दाई, उहाँ सहकारी ठगी केसमा उहाँ दिल्ली बजार जेलमा हुनुहुन्थ्यो। उहाँ जेलमा भएको मान्छे चाहिँ भृकुटी मण्डपको भेलामा हस्ताक्षर गर्नुभएको छ, जिल्लामा हस्ताक्षर गर्नुभएको छ। यति सिबी लामा त्यहाँ उपस्थित भएको त जेलको निवेदन चाहियो होला, जेल तोडेर गएर त हस्ताक्षर गरेन होला। उहाँलाई किन हस्ताक्षर भन्दाखेरि, उहाँले किन कृत्य भन्दाखेरि यस्तो यस्तो तपाईँको 2-3 हजार जति त उहाँले सोधेको भरमा हस्ताक्षर गरेर दिलजी लेखिदिउँ, श्यामजी लेखिदिउँ, रामजी लेखिदिउँ। अब देशको स्थिति यस्तो छ, युवाहरूले पार्टी चलाउनुपर्छ, बुढाहरूले पार्टी चलाएन, अब हामीले चलाउनुपर्छ, ल विशेष अधिवेशन गरौँ, हस्ताक्षर गरौँ। यस्तो यस्तो खालको हस्ताक्षर, कृत्य हस्ताक्षरको कारणले आज गगन दाई फसिया हो नि त। गगन दाईको दिमाग होइन कि विश्व दाईको दिमाग हो। विश्व दाईको दिमाग के, गगन दाई त त्यसै वैशाखमा 15 अधिवेशन हुन्थ्यो, उहाँ पार्टी सभापति भइहाल्थ्यो। उहाँलाई सिद्धाउनको लागि चाहिँ अर्को महामन्त्री विश्व आदरणीय मेरो दाई विश्व दाईले के भूमिका खेल्थ्यो भने, गगन भाइ यही बेला हो, विशेष महाधिवेशन गरौँ, अथवा विदेशी शक्तिले प्रयोग गर्यो होला, अथवा कुनै उहाँहरूलाई कुनै उसले शक्तिले प्रयोग गर्यो होला, तर रासपालाई संसदीय अभ्यासमा एकदम फाइदा हुने गरी विशेष महाधिवेशन गरायो, कृत्य हस्ताक्षरहरू गरायो। आज 89 सिटको काङ्ग्रेस आज 38 सिटमा आयो। शेरबहादुर देउवा भएको भए आज 70 देखि 75 सिटमा नेपाली काङ्ग्रेस अडिन्थ्यो। आज काङ्ग्रेस यो अवस्था पुग्नु चाहिँ कृत्य भेलाबाट बनेको मेरो आदरणीय दाइ गगन दाई, उहाँको ठुलो हात छ, म उहाँलाई नै दोष दिन्छु। आज पार्टी बिग्रिनु, पार्टीको यो अवस्था पुग्नु, कार्यकर्ता लाथालिङ्गा हुनु, कार्यकर्ताले पार्टी छोड्नु,
तपाईँले भन्नुहोस्, जेलमा भएका मान्छेहरूले पनि व्यक्तिहरूले पनि चाहिँ हस्ताक्षर गर्नुभयो त्यहाँ।
सिबी लामाले हस्ताक्षर गरेको छ त सिबी लामा कसरी पुग्यो कि मैले भृकुटी मण्डपमा मैले सोध्नु खोजेको, न्यायाधीशलाई नि मैले यो प्रश्न गर्छु, निर्वाचन आयोगलाई नि यो प्रश्न गर्छु, सिबी लामाको हस्ताक्षर त कसरी गयो त? दिल्ली बजारमा नि उहाँले पहिला अभियानमा नि हस्ताक्षर गरेको छ, भृकुटी मण्डपको उसमा तपाईँको त्यो विशेष भेला महाधिवेशन प्रतिनिधिको भेलामा नि उहाँले हस्ताक्षर गरेको छ। सिबी लामा त जेलमा छ कि फाइल जेलमा लगेर साइन गराइल्या? यो त क्लियर हुनु पऱ्यो नि त। आज सर्वोच्च अदालतले किन तपाईँको यो चाहिँ त्रुटि छ,
तपाईँले गगन थापालाई सभापति मान्नुपर्छ। किन मान्नुपर्छ भने निर्वाचन आयोगले पनि उहाँलाई स्वीकृति दिएको, अद्यावधि गराएको र त्यसै न्यायालयले पनि उहाँलाई गगन थापा सभापति भनेर पूर्ण पाठबाट आएको।
म गगन दाईलाई किन सभापति मान्दिनँ भन्दाखेरि निर्वाचन आयोग प्रभावमा परेको हो, दबावमा परेको हो, लोभमा फसेको। जुन निर्वाचन आयोगको त्यो उहाँ के हुन्थ्यो, उहाँ कार्यवाहक आयुक्त हुनुहुन्थ्यो, उहाँलाई आज काङ्ग्रेस पार्टी गगन थापालाई दिलाउनुमा चाहिँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीको ठुलो हात छ। सुशीला कार्कीले उहाँले निर्वाचन आयुक्तलाई के प्रभाव दियो भने, दबाब दियो भने, भाइ काङ्ग्रेसको मुद्दामा तलमाथि गऱ्यो भने तिमीलाई फेरि म निर्वाचन आयुक्त बनाउँदिनँ नि। अस्ति निर्वाचन आयुक्तले एउटा विज्ञप्ति निकालेको छ, याद गर्नुभएको छ?
के निकालेको छ प्रश्न पारौँ न।
उहाँले के भनेको छ भने काङ्ग्रेसको जुन मैले फैसला गरेको छ त्यो कानुन र विधानसहित छैन, यसमा त्रुटि भएको छ भनेर जसले फैसला गरे त्यसले बोलेको छ।
ए उहाँले निकाल्नु भएको छ आयुक्तले,
उहाँले निकालेको छ, नेपाल प्रेसले सार्वजनिक गरेको छ। भनेको उहाँ त दबाब प्रभावमा रहेछ नि त।
निर्वाचन आयोगलाई पनि गगन थापाले दबावमा पार्नुभयो। त्यसो भए
निर्वाचन आयोगले गगन थापाले पनि गर्यो, सुशीला कार्कीले पनि गर्यो। किन गर्यो भन्दाखेरि
त्यसो साँठगाँठ गरेर गगन थापा चाहिँ तपाईँले अघि भन्नुभयो हस्ताक्षरदेखि लगायत निर्वाचन आयोगसम्म गगन थापाले साँठगाँठ गर्नुभयो।
उहाँहरूले मिलोमतोमा साँठगाँठमा यसको डिजाइन विदेशी डिजाइन होला, चुनावको डिजाइन होला, अथवा प्रधानमन्त्री त्यतिखेर सुशीला दिदी हुनुहुन्थ्यो, सुशीला कार्कीले निर्वाचन जुन प्रमुख छ उहाँलाई चाहिँ यस्तो ठुलो दबाब दियो कि भाइ ठुलो भोलिको दिनमा तपाईँलाई म फेरि निर्वाचन प्रमुख बनाउँदिनँ नि। आज उहाँले अर्को ल्याएर राखिदियो, आज उहाँ बौलाउनु भयो। मैले यो विषयमा निर्वाचन प्रमुखले 52 करोड खायो भने हल्ला चलेपछि मैले त्रिचन्द्र क्याम्पस अगाडि उहाँको पुतला जलाएँ।
त्यसो 52 करोड खाएकै हो,
सुन्नुहोस् न, पहिला थोरै क्लियर गर्नु। दुर्गा प्रसाईले बोलिसकेपछि कि दुर्गा प्रसाईलाई जेल हाल्नुपर्छ कि निर्वाचन कार्यवाहक आयुक्तलाई जेल हाल्नुपर्छ? दुर्गा प्रसाईले बोलेको कुरा त उहाँले प्रमाणित गर्न सक्नु पऱ्यो नि त। दुर्गा प्रसाईले खाएको हो भन्छ, उहाँ बोल्न सकेको छैन। यसमा लेनदेनको कुरा भएको छ। लेनदेन कहाँबाट भएको छ भन्दाखेरि मेरो सभापति भनौँ कि विशेषबाट बनेको सभापति गगन थापाको हातबाट लेनदेन भएको छ।
त्यसो गगन थापाले 52 करोड चाहिँ निर्वाचन आयोगमा दिनुभयो, यसो बुझौँ।
दियो, यो दियो। किन दियो भन्दाखेरि दुर्गा प्रसाईले बोले हो नि त। दुर्गा प्रसाईले बोलेपछि मेरो समय
तपाईँले 52 करोडको सभापति गगन थापा तपाईँले भनेको।
मैले तपाईँलाई थोरै प्रश्न पार्छु। दुर्गा प्रसाईले निर्वाचन प्रमुखलाई 52 करोड गगन थापाले बुझायो भनेर पैसा देखाउँदै गर्दाखेरि त्यसको विरोधमा मैले घन्टाघरमा उहाँको पुतला जलाएको छु, निर्वाचन आयुक्तको पुतला जलाएको छु कि दुर्गालाई जेल हाल कि निर्वाचन आयुक्तलाई जेल हाल। दुर्गालाई एकछिन समाते जस्तो गऱ्यो, एकछिनमा दुईजना कुरा मिल्यो भनेको त लेनदेन भएर रहेछ नि त। मैले तपाईँलाई काहीँ त्यस्तै आरोप लाग्यो, तपाईँलाई मैले 2 करोड दियो, 20 करोड दियो, यो गरेँ, तपाईँले घुस खायो भन्दाखेरि मैले प्रमाणित गर्न सकेन भने त तपाईँले मलाई त मानहानीको मुद्दा लाउँछ नि त। दुर्गा प्रसाईलाई किन मुद्दा लाउन सकेन भन्दा निर्वाचन आयुक्त पैसामा बिकेको छ, गगन थापाले पैसा दिएको हो, पैसाको प्रभाव, लोभको प्रभावले आज नेपाली काङ्ग्रेस यो भण्डाफोर गरेर काङ्ग्रेसलाई यो अवस्थामा पुर्याएर गगन थापालाई उहाँले आधिकारिक दिलायो। त्यही प्रभाव फेरि सर्वोच्चमा भयो दुईवटा श्रीमानलाई। कसरी भयो भन्दाखेरि त्यतिखेर पनि कार्यवाहक प्रधान न्यायाधीश सपना प्रधान मल्ल, उहाँ कसको मान्छे भन्दाखेरि सुशीला कार्कीको मान्छे। त्यतिखेर फैसला तल फाँटमा शेरबहादुर देउवाको फैसला नाममा फैसला आइसकेको थियो। राति 9 बजे डिस्कस गर्दा गर्दा हाम्रो राष्ट्रपति, सामान्य राष्ट्रपति रामचन्द्र पौडेलज्यूको प्रेसर गर्नुभयो। यता प्रतिपक्षी दलको पनि न्यायपालिकामा सदस्य हुन्छ हाम्रो भीष्मराज आङदामे, उहाँहरूको ठुलो प्रभाव दबावले गर्दामा उहाँले हाम्रो मुद्दा खारेज गरे हो। आज सामान्य अदालतले त तपाईँको प्रधान न्यायाधीशले त यो त्रुटि छ, यसमा हरेक कुराहरू बुझा छ, निर्वाचनले गरेको पनि यसमा फ्लड छ, हाम्रै श्रीमानले गरे पनि यसमा फ्लड छ। आज निशा दिएको छ नि त। निशा किन दिएको भन्दाखेरि हाम्रो श्रीमानहरू पनि केही लोभमा आशमा फस्नुभयो, निर्वाचनको प्रमुखहरू पनि केही लोभमा आशमा फस्नुभयो। आज काङ्ग्रेस जीवित राख्न लागि उहाँले निशा दिएको। नेपाली काङ्ग्रेसको आधिकारिक सभापति शेरबहादुर देउवा हो। उहाँलाई 14औं महाधिवेशनमा देशभरिबाट 4500 महाधिवेशन प्रतिनिधि सहभागी भएको, उहाँको बिचमा 4जना प्रतिस्पर्धा भएको, शेरबहादुर दाई, प्रकाशमान दाई, विमल दाई, शेखर दाई। यो बिचमा शेरबहादुर दाईले 2400 मत ल्यायो, शशाङ्क दाईले 1800 मत ल्यायो। भन्दा उहाँ 2400 मतले 51% कटाएर उहाँ नेपाली काङ्ग्रेसको 14औं पार्टीको सभापति भयो नि त, भएको नि त, बिचमा भयो।
शेखर र देउबाको बिचमा भयो, शशाङ्क होइन देउबाको बिचमा।
तपाईँलाई म थोरै प्रश्न के पार्छु भने नेपाली काङ्ग्रेसको विधान छ, विधान अनुसारले के हुन्छ नि तपाईँको होइन,
अनि तपाईँले गगनलाई ठुलो आरोप लाउनु भयो, यो सत्य हो त्यसो भए?
म यो तपाईँलाई थोरै क्लियर गर्छु। यो सत्य कि दुर्गा प्रसाईलाई ल्याएर थुन्नु पऱ्यो? दुर्गा प्रसाईले गगन थापाले 52 करोड पैसा दिएको हो निर्वाचन प्रमुखलाई भन्दा दुर्गा प्रसाईले किन मुद्दा नचलाएको?
होइन, के चाहिँ सत्य हो भने धेरै देशबाट धेरै महाधिवेशन प्रतिनिधि आउनुभयो छ नि भृकुटी मण्डपमा, त्यो ठुलो सभाले बहुमत सङ्ख्याले गगन थापालाई सभापति बनाउनु, त्यसले अद्यावधि गरेको भने निर्वाचन।
यो हजुर
तपाईँ त 52 करोड गगन थापाले दिनुभयो निर्वाचन आयोगले, त्यसमा प्रभाव परेर चाहिँ गगन थापालाई बनाएको भन्दै हुन्छ त।
भुइगडी मण्डपमा आएको मान्छे भनेको सबै मान्छे भनेको त सुन्नुहोस्, भुइगडी मण्डपमा कस्तो मान्छे आयो भने गाउँ गाउँबाट मान्छे उठाएर ल्यायो, 5 देखि 7 करोड त गाडी भाडा खर्च गरेको छ। तपाईँको विशेष रेल महाधिवेशन प्रतिनिधि त्यहाँ 1000 पनि उपस्थित छैन, सबै कृत्य हस्ताक्षर हो कि त्यहाँ को छ सुन्नुहोस्, निर्वाचनबाट प्रतिनिधि छ।
ती पनि किनेकै भन्नु खोजेँ तपाईँले। पार्टीमा युवाहरू चाहिए, अब चाहिँ पार्टीमा चाहिँ पाका नेताले चलाउन सकेन, देउबाले चलाउन सकेन भन्ने आएको जमात होइन, त्यो सङ्ख्या होइन।
तपाईँलाई म एउटा क्लियर गर्छु।
नेपाली काङ्ग्रेसको पार्टी, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट निर्वाचन समितिबाट को प्रतिनिधि त्यहाँ को प्रतिनिधि खट्याएको थियो? निर्वाचन आयोगबाट को खट्याएको थियो? अधिवेशनभन्दा अगाडि पहिला निर्वाचन समिति बन्छ। यदि निर्वाचन समिति बनाएको, यदि कृत्य हस्ताक्षर, सुन्नुहोस् फेरि, निर्वाचन समिति पनि कृत्य हस्ताक्षर गरेर अरूलाई बनाएको हो भने त्यो म चिन्दिनँ। नेपाली काङ्ग्रेसको निर्वाचन समिति हुन्छ, निर्वाचन समिति उपस्थित हुनु पर्यो। रुजु त निर्वाचन समितिले गर्ने हो नि त, गगन दाई र विश्व दाईले गर्ने होइन नि त।
हो,
त्यहाँ उपस्थित सबै मान्छेले म महाधिवेशन प्रतिनिधि भनेको छ, साइन गरेको छ, म महाधिवेशन प्रतिनिधि साइन गरेको छ। के प्रमाण छ, के आधार छ?
64%ले चाहिँ नि हस्ताक्षर गर्नुभयो भन्ने आयो नि।
त्यहाँ 64 होइन, म तपाईँलाई 300% पठाइदिन्छु। त्यहाँ 10,000 मान्छे उपस्थित छ, म 9,000 तपाईँलाई महाधिवेशन प्रतिनिधि उपस्थित गराइदिन्छु। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि जम्मा 4500 हो। सुन्नुहोस्, 4,000 निर्वाचित हुन्छ, 500 विदेशबाट आउँछ, 47-48 हाम्रो टोटल आउँछ।
4800 टोटल।
त्यहाँ मान्छे 10,000 मान्छे उपस्थित थियो। 10,000 म तपाईँलाई 9,000 महाधिवेशन प्रतिनिधि बनाएर साइन गराइन्थेँ। तपाईँ यसलाई प्रमाणित गर्ने कि नगर्ने? तपाईँको निर्वाचन आयोग चाहिँ को हो त्यो?
निर्वाचन आयोगले गर्यो त थियो त, निर्वाचनले स्वीकृति दियो गगन थापा।
निर्वाचन आयोगको नेपाली काङ्ग्रेसको निर्वाचन प्रमुख को हो त्यो? को कसलाई खटाएको? कसको संयोजकमा निर्वाचन समिति बसिएको छ त्यहाँ? गगन दाईले दिल्लामा निर्वाचन समिति, श्याम लामा निर्वाचन समिति, श्याम नेपाली निर्वाचन समिति भनेर उहाँले तोकेर तोक्नु मिल्छ?
तपाईँले त ठुलै आरोप लाउनुभयो, गगन थापाले 52 करोड दिनुभयो, निर्वाचन आयोगले किन्नुभयो।
पहिला सुन्नुहोस्, निर्वाचन किनेकै हो, निर्वाचन आयुक्त प्रभावमै परेको हो, सर्वोच्च अदालतमै प्रभावमै परेको हो। दुर्गा प्रसाईलाई थुन्नु पऱ्यो नि त। दुर्गा प्रसाईले पैसा सहित देखाएर 52 करोड निर्वाचन कार्यालयले खाएको छ, गगन थापाको पैसाको भण्डार यो हो भन्दाखेरि मैले जुलुस गरेँ, निर्वाचन आयुक्तको मैले पुतला जलाएँ। किन पुतला जलायो भने हिसाब किताब क्लियर हुनुपर्छ, पैसामा लेनदेनमा यो रबाब प्रभावमा नपर्नुहोस्, कि दुर्गालाई थुन्नुहोस् कि निर्वाचन आयुक्तलाई थुन्नुहोस् भन्दाखेरि उहाँले कसैलाई समाउनु भएन। मेरो प्रभाव हो, मेरो आन्दोलनले प्रभाव पर्यो। एक दिन दुर्गा प्रसाईलाई समाधि आस्था गरेर बिहान छोडिदियो। यति तपाईँको मैले तपाईँलाई नचाहिने आरोप लाउँछ भने तपाईँले मलाई मानहानि
त्यसो काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि गगन थापालाई सभापति बनाएको होइन,
होइन। नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउवालाई सभापति बनायो, जेलमा बसेको महाधिवेशन प्रतिनिधिले गगन थापालाई सभापति बनायो।
52 करोडले बनायो।
यो कुरा प्रमाणित गर्नु।
होइन, जेलरले बनायो कि पैसाले बनाएको? पर प्रश्न पारौँ न अब।
सुन्नुहोस्, जेलमा बसेको कैदीले पनि बनायो, पैसाले पनि बनायो। सिबी लामा दिल्ली बजार जेलमा छ, उहाँको साइनमा उहाँ सभापति भएको छ। मैले कसरी मान्ने?
तपाईँ सोचेरै बोल्नु भएको छ, तपाईँ संवादमा हुनुहुन्छ।
मैले सोचेर म प्रमाणसहित बोल्दैछु। म तपाईँलाई यो तपाईँको माउन्टेन टेलिभिजनको लाइभ प्रोग्राममा बोल्दैछु, सुन्नुहोस्। नेपाली काङ्ग्रेसको पूर्व म तपाईँलाई पहिला क्लियर गर्नु दिन्छु।
यो आक्रोश मात्र होइन,
नेपाली काङ्ग्रेसको मेरो आदरणीय नेता सिबी लामा दाई कान्तिपुर सहकारी र पशुपति सहकारीको केसमा उहाँ दिल्ली बजारको जेलमा हुनुहुन्छ।
उहाँको हस्ताक्षर निर्वाचन आयोग पुग्यो।
उहाँ तपाईँको महाधिवेशन प्रतिनिधि, पहिला उहाँको हस्ताक्षर पनि निर्वाचन आयोगमा पुग्यो, उहाँको हस्ताक्षर उसमा भृकुटी मण्डपमा छ, उहाँको हस्ताक्षर तपाईँको सर्वोच्च अदालतमै पुग्यो। यो कृत्य भन्नुहुन्छ कि तपाईँ यसलाई चाहिँ सही भन्नुहुन्छ? तपाईँ क्लियर गरिदिनु न मलाई, तपाईँ मलाई क्लियर गरिदिनु न।
यो हो भने त गलत हो, यो हुनु हुँदैन,
जेलमा बसेका मान्छे दिल्ली के अरे भृकुटी मण्डपमा सहभागी हुन सकिन्छ?
आउनु पाउँदैन,
सकिन्छ?
सम्भव छैन।
यो बाह्रै तपाईँलाई भन्छ नि हाम्रो बुढापाकाले, यो बाह्रै आना डिबी लामाले दिल्ली लामाले भनेको, सिबी लामाले भनेको।
यो कसले भने? डिबी लामाले भनेको।
अहिले तपाईँ गएर दिल्ली बजारको जेलमा गएर भेट्नुहोस् सिबी लामालाई, तपाईँले गगन थापाको लागि हस्ताक्षर गरेको होइन भने उहाँले होइन भन्छ, तर उहाँको साइन छ। यो कुरा ख्याल गर्नुहोस्। यो जेलमा बसेको मान्छेले बनाएको सभापतिले म मान्न सक्दिनँ। नेपाली काङ्ग्रेस, म पनि महाधिवेशन प्रतिनिधि हो। नेपाली काङ्ग्रेस क्रियाशील सदस्य र क्षेत्रीय प्रतिनिधिबाट निर्वाचित भएर आएको महाधिवेशन प्रतिनिधि हुन्छ। चुनाव जितेर महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउवालाई पार्टी सभापति बनाएको छ। अब मान्छे कति उपस्थित भयो हामीलाई थाहा पनि छैन। जेलमा बसेका मान्छेले साइन गरेको कारणले म उहाँलाई गगन दाईलाई आधिकारिक सभापति मान्न सक्दैन। मेरो आदरणीय दाइ हो।
गगन थापाले भने संस्थापन पक्षले भनिसक्नु भएको छ, त्यो भेला हामीलाई थाहै छैन। म सभापति त उहाँ हो नि त अहिले त। चुन्देमी भए भेला गर्ने त्यसको कुनै अर्थ छैन भनिसक्नुभयो त सनेपाले त।
उहाँले के बुझ्नुहोस् भने, उहाँले गगन दाईलाई म के सुझाव दिन्छु भने यहाँबाट माउन्टेन टेलिभिजनबाट आधिकारिक सभापति शेरबहादुर देउवा हो। शेरबहादुर देउवाले म म म म म म म तपाईँलाई म पहिला क्लियर गर्न दिनुहोस् न मलाई।
गगन थापा हो आधिकारिक सभापति, गगन थापा पार्टीको सभापति, काङ्ग्रेस सभापति गगन थापा हो।
नेपाली काङ्ग्रेसको आधिकारिक 14औं सभापति गगन थापा हो के अरे होइन, पहिला सुन्नुहोस् न, तपाईँले गगन थापा हो भन्यो, गगन थापा होइन।
सत्य बोल्नु पऱ्यो नि तपाईँ, संवादमा त सत्य बोल्नु पऱ्यो नि। कसरी होइन?
आधिकारिक सभापति शेरबहादुर देउवा हो। शेरबहादुर देउवाले सुन्नुहोस्, नेपाली काङ्ग्रेसको भेला हो। यो बेलामा गगन दाई, विश्व दाई, प्रदीप दाई, भयवर्ग दाईहरू यो बेलामा उपस्थित हुनुपर्थ्यो। यो भेला किन गरेको भन्दा नेपाली काङ्ग्रेस बचाउनुको लागि, विधान बचाउनुको लागि, पार्टी बचाउनुको लागि, कार्यकर्ता बचाउनुको लागि यो भेला गरेको। यो भेलाले स्पष्ट सन्देश दिएको छ, नेपाली काङ्ग्रेस विभाजन गराउनु हुँदैन, निमित्त होस् विशेष होस्, एकै ठाउँ बस्नुपर्छ। यो बेलाबाट
गगन थापाले त भनिसक्नुभयो, शेरबहादुर दाई तपाईँलाई फेरि बलिको बोको बनाउँदैछन् तपाईँको वरिपरिका मान्छेले। हिजो मसँग चाहिँ टिकट माग्दाखेरि दाईलाई सोधिनँ भन्ने कसैले पनि भनेनन्, मैले दाईलाई सोधेर आएको कसैले पनि भनेनन्, यी सबै स्वार्थको झुन्ड हो, फेरि तपाईँले चाहिँ सिद्ध्याउँदैछन् भने भनिसक्नुभयो।
यो
सानेपाबाट सुन्नुभयो भने तपाईँले,
यो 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 गगन दाईको भ्रमको कुरा। गगन दाईले शेरबहादुर दाईलाई कस्तो अवस्थामा प्रहार गर्यो भने, म गगन दाईको अत्यन्तै नजिकको मान्छे, शुभचिन्तक पनि हो, म उहाँको भाइ पनि हो, म उहाँको भाइ पनि हो।
तपाईँ त विरोधी हो,
म पहिला मलाई प्रश्न पार्न दिन्न, मलाई प्रश्न पार्न दिन्न।
आरोप लाउँदै हुन्थ्यो तपाईँले।
जुन नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको एउटा सरकार थियो, संयुक्त सरकार थियो, त्यो सरकार हेर्ने संयोजक जिम्मेवारी कसलाई दिएको थियो? आदरणीय नेता गगन थापालाई दिएको थियो। हाम्रो पार्टीको महामन्त्री गगन थापालाई दिएको थियो। गगन थापाज्यूले के गर्नुभयो? 20 गतेसम्म 21 गतेसम्म सबै सरकारको नेतृत्व उहाँले गरिरहेको थियो। 23 गतेसम्म जेनजी आन्दोलन हुन्छ, उहाँ त्यो दिन त्यहाँसम्म घरमै हुनुहुन्थ्यो। उहाँले यो कुन मन्त्रीलाई कहाँ राख्ने, कुन मन्त्रालय के गर्ने, प्रधानमन्त्रीलाई के गर्ने, सो साधन त उहाँले प्रयोग गरिरहेको थियो नि त। जब 24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा उहाँ शेरबहादुर घरमा आक्रमण भयो, लुटपाट भयो। उहाँकै खास मान्छे कृष्ण रिजाल भन्ने मेरै साथी, तरुण दलकै केन्द्रीय सदस्य मेरै साथीले स्टाटस एउटा लेख्यो, अब पालो शेरबहादुर देउवा घर चलाउने।
कसले लेखेको यस्तो?
पहिला मलाई थोरै क्लियर गर्नु दिन्न। कृष्ण रिजाल हाम्रो तरुण दलको विधान, थोरै म क्लियर गर्दिनँ, हाम्रो तरुण दलको केन्द्रीय समितिको विधान समितिको संयोजक उहाँ गगन दाईको अत्यन्तै निकट, गगन दाईको टिमबाट उहाँले नेतृत्व गरेर तरुण दलमा आउनु भएको थियो।
जसले टिकट पाए फेरि अर्को आरोप लाउनु भयो तपाईँले फेरि।
उहाँले के लेख्नुभयो, मसँग यही मोबाइलमा छ, म तपाईँलाई देखाइदिन्छु। अब घर जलाउने पालो शेरबहादुरको। अब शेरबहादुरको आफ्नै पार्टी सभापति घर जलाएर हुन्छ त? यो डिजाइन कसको भन्दा त गगन दाईले नबोलिकन त शेरबहादुरले कृष्ण रिजालले बोल्ने अवस्था छैन।
ए अब गगनले नै शेरबहादुरको घर जलाए।
सुन्नु न, म अहिले शेरबहादुर निकटको तरुण दलको खास मान्छे, मैले आएर यो माउन्टेन टेलिभिजनमा बोल्दै गर्दाखेरि दुईवटा शब्द मिस्टेक भयो भने यो शेरबहादुरले बोल्न लाग्यो भन्छ। किन भन्छ भन्दाखेरि तपाईँको उहाँलाई विधान समितिको सभापति पनि बनाएर पठाउने, उहाँलाई टिकट दिएर धादिङमा चुनाव पनि लडाउने, अनि उहाँको निर्देशन नभइकन अब पालो घर, अब घर जलाउने शेरबहादुरको भनेर कसैले बोल्छ? कारवाही गर्नु पऱ्यो नि त। घर जलाउने मान्छेलाई गगन दाईले पुरस्कार दिने, कृष्ण रिजालको टिकट काट्नु पऱ्यो, पार्टीको साधारण सदस्यबाट कृष्ण रिजाललाई हटाउनुपर्छ। यति सक्छ भने गगन थापाले, गगन थापा यति साँच्चीकै देशको लिडर हो, नेपाली काङ्ग्रेस लिडर हो भने उहाँले यस्ता अपराधीहरूलाई बचाउनु हुँदैन।
होइन, यो जनताको संवाद तपाईँले सधैँ गगन थापाकै निर्देशमा देउबा घर जल त्यसो भए
सुन्नु न, म तपाईँलाई थोरै क्लियर गर्छु। यस्ता अपराधी कृष्ण रिजाल जस्ता अरू खरेल जस्तालाई गगन थापाले संरक्षण गरेर राख्नु हुँदैन। किन हुँदैन भन्दाखेरि शेरबहादुर देउवा त मेरो मात्रै सभापति होइन होला नि त, गगन दाईको पनि सभापति हो, कृष्ण रिजालको सभापति हो, 8 लाख क्रियाशीलको सभापति हो नि त। आफ्नै सभापतिलाई आफै तरुण दलको केन्द्रीय सदस्य छ। अनि अब घर जलाउने पालो 24 गते बिहान 8 बजे शेरबहादुरको भनेर स्टाटस लेखेर केटाहरू लगेर घर जलाउनु मिल्छ? अनि त्यो मान्छेलाई टिकट दिएर चुनाव लडाउनु मिल्छ? म सुन्नुहोस्, तपाईँलाई एउटा कुरा के प्रश्न पार्छु भने, मैले काहीँ साथीभाइलाई ब्याङ स्याङ अथवा केही लुटपाट गर्न पठायो, फोनमा संवाद भयो, मसँग नजिक भएको मान्छेले डकौती गर्यो, लुटेको मान्छे मात्रै जेल जान्छ कि म पनि जेल जान्छु? इन्भल्भ त मेरो नि देख्ला नि त, इन्भल्भ त मेरो नि देख्ला नि त।
सबै जे जान्छ। त्यसो भए गगन थापा घर कसले जलायो?
कृष्ण, म पहिला तपाईँलाई म क्लियर गर्छु, सुन्नुहोस्, म तपाईँलाई त्यो पनि क्लियर गर्छु, त्यो पनि म तपाईँलाई ल्याउँछु।
तपाईँहरूले हो? होइन, गगन थापा घर तपाईँहरूले जलायो हो त्यसो भए?
कृष्ण रिजालले तपाईँको घर जलाउँदै गर्दाखेरि त गगन दाईलाई पनि असर पर्ला नि त, कि गगन दाईले कृष्ण रिजाललाई चिन्दैन भन्नु पऱ्यो? सुन्नुहोस्, गगन दाई घर कसले जलाएको भन्दाखेरि गगन दाईको घर रातोपुलतिरको रासोपाले जलाएको हो। सुन्नुहोस्, त्यसमा एउटा काभ्रेको महासमिति सदस्य, हाम्रै पार्टीको पूर्व महासमिति सदस्य सञ्जीव लामा पनि पुगेको रहेछ घर जल्दै गर्दा। उहाँले अब विशेषको सभापति भन्छ, म त मेरो पार्टीको सभापति जस्तो लाग्दैन। उहाँले कान्तिपुरमा लाइभ प्रोग्राममा के बोल्नुभयो भने बलात्कारी सञ्जीव लामाले मेरो घर जलायो भन्यो। उहाँ कुनै बेला उहाँ महामन्त्री लड्दाखेरि सञ्जीव लामा प्रस्तावक थियो, पार्टीको सभापति हो भन्छ भने उहाँले त आफ्नो नैतिकता गुमाएर त कुरा गर्नु मिलेन नि त, मिल्छ? यदि दिल लामाले कुनै कार्यकर्ताको चरित्र हत्या गरेर त केही फाइदा छैन नि। उहाँले सञ्जीव लामालाई कान्तिपुरमा के लाइभ बोलेको छ, कुनै बेला मेरो मान्छे हो, त्यो बलात्कारी सञ्जीवले मेरो घर जलायो भनेको छ। उहाँले त्यसरी बोल्नु मिल्छ? भनेपछि उहाँले त अपराधीलाई टिकट दिएर पठाइदियो त। आज कृष्ण रिजाल त जेलमा हुनुपर्थ्यो, शेरबहादुरको घर जलाउनु त उहाँ हो नि त डिजाइनमा त, उहाँ आज जेलमा हुनुपर्थ्यो, उहाँलाई पुरस्कार रूपमा टिकट दिएर पठाउनु भएको छ।
त्यसो यसरी बुझौँ, देउबाले नै के अरे गगनले नै शेरबहादुर देउवाको घर जलायो, निर्वाचन आयोगबाट चाहिँ नि सभापति किन्नुभयो, सभापति बन्नुभयो भन्ने आरोप तपाईँको सबै उहाँले नै हो।
यसको नैतिकता जिम्मा गगन दाईले। हो हो, आज उहाँको डिजाइनमा भएको, उहाँलाई कसले चलायो, आज गगन दाई फस्दैछ।
तपाईँ होसमा भएरै बोल्दै हुनुहुन्छ।
होइन, म होसमै बोल्दैछु, सुन्नुहोस्।
प्रश्न पारौँ है
म तपाईँलाई किन प्रश्न पार्छु नि, म नेपाल तरुण दलको केन्द्रीय सदस्यको हिसाबले तपाईँलाई प्रश्न पार्दैछु। उहाँले उहाँको प्रभावमा निर्वाचन आयोग किन्नुभयो।
यो आक्रोश।
सुन्नु न, आक्रोश होइन, यो म यथार्थ कुरा गर्दैछु। उहाँले सर्वजने आफ्नै प्रभावमा पार्नुभयो। प्रधान न्यायाधीश नेपालमा न्याय मर्या छैन नि त, यो न्याय भएको देश हो। आज कानुनमा विधानमा आज तपाईँ के छ भने नेपाली काङ्ग्रेसको विधानमा नि के ऊ होला, विशेष महाधिवेशन गर्नुलाई त तपाईँको नेपाली काङ्ग्रेसमा विधान छ, धारा छ। नेपाली काङ्ग्रेसको तपाईँ केन्द्रीय समितिले तपाईँको रुजु गर्नुपर्ने होला, केन्द्रीय समितिले तपाईँको स्पोर्ट भेन्यू तयारी गर्नु पर्यो, केन्द्रीय समितिले डेट तोक्नु पर्यो। उहाँ तपाईँको नियमित महाधिवेशन गर्ने भनेर उहाँले हस्ताक्षर गर्नुभएको छ। सुन्नुहोस्, नियमित महाधिवेशन हस्ताक्षर गरेको छ, यता विशेषको हस्ताक्षर गर्दैछ। उहाँ आज उहाँले मेरो दाहिने हो गगन दाई, उहाँले के गर्नुभयो, वैशाखमा अधिवेशन गर्ने, हस्ताक्षर गर्ने, नोटिस डिसिसन लेख्नु पऱ्यो नि त। म केन्द्रीय समितिको मिटिङमा सहभागी हुँदैन, म नियमित अधिवेशनमा सहभागी हुँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन कसरी हुन्छ भन्दा पहिला क्रियाशील छानबिन समिति बन्नुपर्छ, क्रियाशील विवाद भए हुन्छ, हाम्रो क्रियाशील कोही थप भए हुन्छ, कोही के भए हुन्छ, कोही कारबाही हुन्छ। क्रियाशील छानबिन समितिको संयोजक दुईवटा महामन्त्री गगन दाई र विश्व दाई, उहाँले क्रियाशीलको काम थोपै नगर्ने, उहाँहरू खालि गाली गर्ने। आज गाली गर्न सिकाएकोले शेरबहादुर दाईले हो, गगन दाई र विश्व दाईले हो गाली गर्ने शेरबहादुरले।
ए गाली खुवाउनु पनि, गाली सिकाउने पनि उहाँहरू।
उहाँले आज यो सुन्नुहोस्,
पार्टी सुधार्दै हुन्छ, राम्रो ठाउँमा ल्याउनु, सुशासन बद्ध ल्याउँदै हुन्छ, तपाईँहरू गाली गर्दै हुन्छ भन्दै हुन्छ।
पार्टीभित्र सुन्नु न, पार्टीभित्र अराजक गर्न सिकाएको गगन दाईले हो।
पार्टी बलियो भएको होइन, अहिले झाँगिएन पार्टी, पार्टी बाँचेन सङ्कटको बेला।
छैन छैन, पार्टी बलियो, सुन्नु न, पार्टी बलियो भएको छैन, पहिला क्लियर गर्न दिनु न मलाई, पार्टी कहाँ बलियो भएको छ। सुन्नुहोस्, आज चुनावको बेला विशेष पार्टी कसरी मिल्थ्यो?
माटोमा मिल्थ्यो पार्टी,
70 सिट जित्यो शेरबहादुर देउवा भए हामी जिताएर देखाइन्थे।
कोही मुख हेर्न चाहन्थे गाउँमा गएर, त्यो अवस्था भएको होइन तपाईँहरूको।
ए शेरबहादुरको मुख नदेखेर 89 सिट आएको हो, आज गगनको मुख हेरेर 38 सिट आएको। 89 ठुलो कि 38 ठुलो? तपाईँ ऋषि धमाल जस्तो कुरा नगर्नु न, 89 ठुलो कि 38 ठुलो? गगन 38मा चाहिँ शेरबहादुर।
होइन, सङ्कटको बेला हुन्थ्यो त, त्यो त कठिन मोडमा चाहिँ नि गगन थापाले पार्टी जोगाउनु भन्नु, तर माटोमा एउटा सिट पनि आउँदैन थियो।
यस्तो कुरा तपाईँ सुन्नु न, तपाईँ यो माउन्टेन सुन्नुहोस् न, यो कुरा तपाईँले गर्न सक्दैन।
मैले गरेको कुरा काङ्ग्रेसका नेताहरूले गरेको कुरा हो नि त,
शेरबहादुर देउवाको पालमा 89 सिट थियो।
तपाईँको सभापतिले गरेको कुरा हो।
सुन्नु न, मेरो सभापति होइन, किन होइन भन्दा मेरो सभापति शेरबहादुर देउवा हो, मेरो सभापतिले 89 सिट बनाएको हो।
तपाईँको सभापति को त नि?
सुन्नुहोस्, पूर्व होइन होइन होइन, बालवाला सभापति शेरबहादुर देउवा, बालवाला सभापति 14औं महाधिवेशनमा 2400 भोट ल्याएर जितेको सभापति गगन थापा आउनुहोस्, अब ढङ्ग थाप्नुहोस्।
पूर्व सभापति, निवर्तमान सभापति को? कसरी?
उहाँले पनि 51% भोट ल्याएर सभापति बन्नुहोस्, अनि उहाँलाई सभापति हुन्छ। झेली गरेर झाली गरेर सबै भन्छ नि, दिउँसै कालो चस्मा लाएर, बालेन सरकारमा दिउँसै कालो चस्मा लाएर अँधेरोमा पारेर यी सोझा बुढाहरूलाई भ्रममा पारेर बनेको सभापतिलाई म सभापति भन्दिनँ। अघि नै भने नि, एउटै कुरा धेरै दोहोऱ्याउनु मजा आउँदैन। आधिकारिक सभापति शेरबहादुर देउवा हो। अझै पनि हामीलाई न्यायपालिकामाथि विश्वास छ। शेरबहादुर देउवाको नेतृत्वमा अधिवेशन 15 अधिवेशन हुन्छ। शेरबहादुर देउवालाई अदालतले सभापति रूपमा फिर्ता गर्नुहुन्छ। किन भन्दाखेरि निर्वाचन कार्यालयमा त्रुटि भएको छ, सर्वोच्चमा त्रुटि भएको छ, गलत डिसिसन गरेको छ नि त सर्वोच्च के अरे न्यायपालिका। अब त हेर्ला नि त तपाईँको सुरुदेखि नै हेर्ने भनेपछि त निर्वाचनमा त्रुटि भएको डिटेल सुरुदेखि पल्टिन्छ।
फेरि पाना पल्टाउने हो त्यसो भए।
किन पल्टिन्छ भन्दाखेरि हजुर
अब प्रभावमा पर्दैन, अब प्रभावमा पर्दैन त्यसो भए।
अब कसैको प्रभाव पर्दैन।
अघि सबै प्रभाव पार्नुभयो, अब पर्दैन।
सत्य योभन्दा अगाडि प्रभावमा पर्नुभयो, अब प्रभाव पर्दैन।
अब न्यायालयले खुट्टा टेक्यो, निर्वाचन आयोगले खुट्टा टेक्यो तपाईँहरूको लागि।
अब खुट्टा टेक्यो। अस्तिसम्म प्रमुख थिएन, कार्यवाहक थियो। सर्वोच्चमा नि प्रमुख थिएन, कार्यवाहक थियो। दुईवटा कार्यवाहकले खुट्टा कमाएर यो अवस्था भएको, दुईटामै प्रमुख आइसकेको छ। उहाँहरूले सुरुदेखि हेर्नुहुन्छ। नेपाली काङ्ग्रेस विधानलाई त चिन्छ होला नि त, गगन थापा चिन्दैन नि त, केन्द्रीय समिति चिन्ला नि त, विधानलाई चिन्ला नि त। विधानमा नभएको चिज, विधानले नटेको चिजमा उहाँले घरमा बोलाएर विशेष महाधिवेशन हुन्छ। दुईवटा महामन्त्रीले बोला
तपाईँहरूको पार्टीको विधानको चाहिँ 17 को 2 9 अनुसार भएको हो नि त विशेष महाधिवेशन।
अनि बोलाएको कसले?
हेर्नु भएको पढ्नु भएको नि तपाईँले,
केन्द्रीय समितिले बोलाएको हो।
महामन्त्रीहरूले बोलाएको होइन,
महामन्त्रीले विशेष महाधिवेशन बोलाउने अधिकारै छैन।
40% महाधिवेशन प्रतिनिधिले बोलाएको हो, त्यसमा चाहिँ महाधिवेशनहरूले नेतृत्व गर्नुभयो।
तपाईँले के कुरा चाहिँ भ्रममा नपर्नुहोस् भने 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउनु अधिकार छ। त्यो कहाँ प्रवेश गर्छ? केन्द्रीय समितिमा प्रवेश गर्छ। के शनाखत गर्नु पर्यो, केन्द्रीय समितिमा प्रवेश गर्नु पर्यो, केन्द्रीय समितिले निर्णय गर्नु पर्यो नि त, विशेष महाधिवेशन गर्ने कि नगर्ने, कहिले गर्ने, कसरी गर्ने।
सनाखत हुनुपर्छ।
विशेष महाधिवेशन के कुरा प्रश्न छैन भने सुन्नुहोस्, 2013-14 सालमा बिपीले गर्दाखेरि त्यतिखेर चाहिँ महासमिति सर्वसम्मत गरेको हो। सुवर्ण शमशेर प्रधानमन्त्री, पार्टी सभापति, त्यतिखेर चाहिँ तपाईँको एउटै मान्छेलाई दुईवटा पद नगर्ने भनेर उहाँले चाहिँ तपाईँको वीरगञ्ज महासमिति भेला भएर उहाँ पार्टी सभापति भएको। सुन्नु, सर्वसम्मत। यहाँको अवस्था के छ भन्दाखेरि केन्द्रीय समितिलाई थाहा नै छैन। केन्द्रीय समिति त बहुमत छ नि त शेर्पासँग, गगन दाईसँग जम्मा 5 जना हो। हातमा गनेर भनिदिन्छु म, को को भन्दाखेरि गगन दाई, विश्व दाई, प्रतिमा गौतम, मधु आचार्य अनि तपाईँको हाम्रो प्रकाश इस्नाई, यी 5 जनाले विशेष महाधिवेशन बोलाएर बोलाइन्छ। विशेष
प्रकाश नाईको नाम जुन अहिलेको सहमहामन्त्री उहाँले भन्नुभएको छ सबै जाल जेल गरेर तपाईँहरू आउनु भएको छ, तपाईँको सभापति आउनु भएको छ, पूर्व सभापति आउनु भएको छ भन्दै हुनुहुन्थ्यो।
सुन्नु न, मलाई क्लियर गर्न त दिन्न। हाम्रो 180 जना केन्द्रीय समिति छ, केन्द्रीय समितिमा 180मा कति चाहिन्छ भन्नुहोस् त? 51% जानलाई बहुमतले पास गर्नु परेन विशेष महाधिवेशनलाई। 5 जनाले विशेष महाधिवेशन गराउँछ कि 183ले गराउँछ? यो सरासर किन फ्लड देख्छ भने 5 जनाले विशेष गराएर भने त अहिले म 5 जनाले गरिदिइहाल्छु नि। 5 जना हामीसँग छैन होला त, हामीसँग अहिले पनि 100 जना केन्द्रीय सदस्य अलरेडी छ हामीसँग। भेलामा हेर्नुहोस् त्यहाँ 5 जनाले विशेष महाधिवेशन बोलाएको छ, स्पोर्ट तयार गरेको छ, तपाईँको हाम्रो मुख्य सचिवको कृत्य हस्ताक्षर गरेको छ। मुख्य सचिव उपस्थित हुनु परेन, निर्वाचन प्रमुख उपस्थित हुनु परेन, निर्वाचन समिति बनाउनु परेन। केन्द्रीय समितिले बनाउने हो, गगन दाई र विश्व दाईले बनाउने होइन। केन्द्रीय समितिले निर्वाचन समिति तोक्नुपर्छ। उहाँहरूले त निर्वाचन समिति पनि तोकेको छैन, तपाईँको केन्द्रीय समितिमा पनि प्रवेश गराएको छैन, 81 विशेष गराएको छ, पर्सि चुनाव छ, आज विशेष महाधिवेशन गराएको छ। उहाँहरू विदेशीको प्रभावमा परेर, राजसभाको, विशेष गरी राजसभाको प्रभावमा परेर उहाँले विशेष महाधिवेशन गराएको। राजसभालाई ठुलो पार्टी बनाउनलाई सेटिङमा भएको।
विदेशको सेटिङमा तपाईँले भन्नु खोजेको यो आरोप तपाईँहरूले पनि लाउनु भएको छ।
सुन्नुहोस्, सुन्नु न, म
निवर्तमान सभापति शेरबहादुर देउवालाई अहिलेका सहमहामन्त्री प्रकाश लसालीले बोल्नु भएको छ यो सबै सेटिङ गरेर षड्यन्त्रपूर्वक देउवा नेपाल आए।
तपाईँलाई के कुरा उहाँको जवाब एकछिनमा दिउँला। अहिलेको सरकार बालेन सरकार र गगन सरकार एउटै हो। सुन्नुहोस्, गगन थापाज्यूले र बालेन सरकारले चलाएको अहिले सरकार त बालेन त एउटा खोपाभित्रको देउता मात्रै हो, सरकार त गगन दाईले चलाइरहेको हो नि त। कसलाई मुद्दा लाउने, कसलाई के गर्ने, सरकारै गगन दाईले चलाइरहेछ।
ए गगनले चलाएको
यो राज्य नै गगन दाईले चलाइरहेछ, बालेन होइन।
प्रधानमन्त्री बालेन छ होइन?
सुन्नुहोस्, राज्यको प्रधानमन्त्री बालेन होला, नेपाल सरकारको प्रधानमन्त्री गगन थापा हो। यो पनि क्लियर हुनुहोस्। उहाँले शेरबहादुर देउवालाई कतिसम्म मुद्दा लायो? भयभरको सबै मुद्दा त गगन दाईको इसारामा लगायो हो नि त। रमेश लेखकलाई
फेरि अर्को आरोप लाउनुभयो तपाईँले, फेरि गगनलाई नै कति आरोप लाउनुहुन्छ तपाईँहरू? गगन थापा आफै भन्दा मलाई सारा लखेट्दैछन्, जहाँ भए पनि आलोचना कटाक्षी।
उहाँले सुन्नु न, उहाँलाई लहाडेन होइन, उहाँको व्यवहारले यस्तो भएको। उहाँ प्रतिपक्ष, सुन्नुहोस्, नेपाली काङ्ग्रेस प्रतिपक्ष हो कि होइन? प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेसले देखाउनु पर्दैन। गगन दाई राज्यसँग मिलेर राज्यले जति गलत गरे पनि उहाँ राज्यलाई समर्थन गरेर बसिरहनु भएको छ नि। तपाईँको राजसभाको अधिवेशनभन्दा अगाडि, बजेट भाषणभन्दा अगाडि तपाईँलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु। बिवाइडी गाडी भन्सार छलेर भन्सार रहेछ, मैले त्यो सबै हेरेँ, 15% 30% भन्सार रहेछ। 1200वटा गाडी प्रवेश गरायो, त्यसमा 2 अरब जति चाहिँ कमिसन बालेन र रविले लिएको हो। किन लिएको भन्दाखेरि त्यो अधिवेशन खर्चको लागि लिएको हो, त्यो कुरा पुष्टि गर्नुपर्छ। तपाईँको पर्सि 200% भन्सार बढ्दैछ भनेपछि 14 गते त्यो पनि भन्सार क्लोज भइसक्यो भने भन्सार हुन्छ। 16 गते बजेट भाषण हुँदैछ, 14 गते एकै दिन 1200वटा गाडी भन्सार हुन्छ। यो कुरा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले किन उठाएन? यो विषयमा मैले आन्दोलन गरेँ, मैले बालेनको पुतला पनि जलाएँ त्रिचन्द्र अगाडि। हिसाब किताब चाहिन्छ भन्दाखेरि मेरो विशेष वर्ग बनेको सभापति चुपचाप लाएर बस्नुभयो। सदनमा प्रतिपक्षको भूमिका चाहिँ बरु ज्ञानेन्द्र साईज्यूले मान्यज्यूले देखाउनु भयो। काङ्ग्रेस प्रतिपक्षी हो कि राप्रपा प्रतिपक्षी हो, म चिन्नै गाह्रो भइसक्यो। राप्रपाले प्रतिपक्षको भूमिका भएर मुद्दा देखायो, के अरे मुद्दा उठाइरहेछ। नेपाली काङ्ग्रेसको अहिलेको चल्दो पुल्दो के अरे सभापति भन्ने गगन दाई चाहिँ सुतेर बस्नु भएको छ। सुतेर बस्या भनेको सरकारलाई समर्थन गरे होइन, सरकार लुट भने नि त। आज हेर्नुहोस् त, यो गरिब जनता, यो सुकुम्बासी, यो किसानले, यो मकै पोल्ने मान्छेले, यो सडकमा कपडा बेच्ने मान्छेले रासपालाई ठुलो पार्टी बनाएको होइन। आज रासपालाई भोट हाले मार्फत आज तपाईँको ज्याला मजदुरी गरेर खाने मान्छे घरमा के अरे ग्यास लाइनमा बस्नु परेको छ। पैसा हुने मान्छे घरको ग्यास घरमै आइपुग्छ, हुने खानेलाई फोन गरे भरमा पसलेले घरमा ल्याइदिन्छ। ज्याला मजदुरी गरी खाने मान्छे चाहिँ तपाईँको दिनभरि लाइनमा बसेर ग्यास ल्याउनु पर्ने अवस्था छ भने राज्यले के नियम पालना पनि गरेको छ? हिजो राज्यले सुन्नु, बालेन असफल भइसक्यो।
त्यसो राज्यले पनि राम्रो काम गर्न सकेन, बालेन सरकारले राम्रो काम गर्न सकेन।
किन असफल भन्दा हिजो उहाँले के भनेको थियो, पासपोर्ट घरमै भने होइन।
लाइन बस्नु पर्दैन।
4 महिनामा सफल बन्छ सरकार। सुदन गुरुङले भनिसक्नुभयो 4 महिना सरकार सफल बन्छ, 35 वर्षमा नेता लुटे, ब्रह्मलुट गरे, मलाई चाहिँ 4 महिनामा चाहिँ कार्यपलट गर भन्ने भन्दै फिर्ता लाउनुहोस् मत भन्नुभयो भने उहाँले गोर्खाको जनतालाई।
सुन्नु न सर, त्यस्तो होइन। म तपाईँलाई के कुरा तपाईँलाई म के कुरा प्रश्न पार्छु नि, तपाईँको शरीरमा क्यान्सर भएको छ, दबाईले थोरै काम गर्न त सुरु गर्छ नि त, के काम सुधार त देखाउन सक्नु पऱ्यो नि त। हिजो 2 दिनमा पासपोर्ट बन्थेन, आज 15 दिन लाइनमा बस्नुपर्छ, यो सुधार हो। हिजो नेपाली काङ्ग्रेसको पालामा ग्यास लाइनमा बस्नु पर्थ्यो, आज तपाईँ पासपोर्ट विभागमा जानुहोस्, अन्डरग्राउन्डमा गाडी हटाएर भेडा गोठालो कोदे जस्तै नेपाली जनतालाई कोदेर 15 दिनसम्म लाइनमा राखिरहेको छ। यो सरकारले के न्याय दिलाएको?
त्यसो बालेन सरकार सकियो नि तपाईँको बुझाइ।
बालेन सरकारले सुन्नु न, बोल्ने एउटा गर्ने एउटा छ। एयरपोर्टमा कोही लाइन बस्नु, सुन्नु न सर, एयरपोर्टमा एकजना मान्छे लाइन हुँदैन भने होइन, विदेशबाट नेपाली फर्केर आऊ भने होइन।
बालेनजी त बोल्दै बोल्दैनन् नि।
आज एयरपोर्टमा जानुहोस् त, हिजोभन्दा आज डबल लाइनमा छ। व्यापारीलाई आतङ्कित बनाएको छ, सबैलाई छापा मारेको छ। देशमा उद्योग बन्द गरेर के गर्ने, यो युद्ध गर्ने, समूहले कङ्ग बनाउने नेपाललाई। व्यापारीलाई संरक्षण गर्नुपर्छ, यदि गलत काम गर्छ भने कारवाही गर्नुपर्छ, होइन भने नेपाल सरकारले उद्योगपतिलाई सेक्युरिटी दिएर राख्नुपर्छ,
सुरक्षित गर्नुपर्छ,
सुरक्षित सेक्युरिटी दिएर उहाँको सुरक्षा दिनुपर्छ, उहाँलाई बडीगार्ड खटाउनुपर्छ।
व्यावसायिक वातावरण बनाउनुपर्छ, जनतालाई शान्ति दिनुपर्छ।
उहाँले ट्याक्स तिरे भने सुन्नु न, नेपाल सरकारमा तपाईँले के कुरा बुझ्नुहोस् भने व्यवसायले ट्याक्स तिर्यो भने नेपाल सरकार कसरी चल्ने? उद्योग खोल्ने हो नि त, उद्योगपतिलाई ट्याक्स त तपाईँको रोजगार दिनु पऱ्यो, के अरे सुरक्षा दिनु पऱ्यो, उहाँले नेपाली जनतालाई रोजगार दिनुहुन्छ, अनि त्यहाँबाट तपाईँ ट्याक्स तिर्छ, अनि गभर्मेन्ट चल्छ। गभर्मेन्टको तपाईँको भयभरको व्यापारीलाई आतङ्कित बनाएको छ, बोल्ने एउटा छ, गर्ने एउटा छ। बालेन सरकार नै सुध्रिनलाई जरुरी छ, उहाँ सुध्रेन भने उहाँलाई पनि खतरा छ। तपाईँले क्लियर अघि हाम्रो त्यो प्रकाश रसाइलीजीको दाइको के अरे
ठुलै सेटिङ गरेर चाहिँ नि देउबा स्वदेश फर्के।
उहाँले यो यस्तो गलत कुरा गर्नुभयो कि उहाँ पार्टीको सभामा यो मैले सुनेँ, उहाँ जतिको मान्छेले खुकुरी, जेन्जीको खुकुरी खाएर प्रेसर लो भएर हङकङमा बसेर सिङ्गापुर बसेर उपचार गरेको पार्टी सभापतिलाई उहाँले यस्तो आरोप लगाउनु भयो नि।
सुन्नुभयो तपाईँले यो संवाद उहाँको?
उहाँको अहिले बनेको सभापति, विशेषबाट बनेको सभापतिले सेटिङ गर्यो, सेटिङ गरेर पार्टी आयो उहाँको हातमा पार्यो। उहाँले त्यही सम्झेर शेरबहादुर दाईलाई भने होला, शेरबहादुर दाई शुद्ध उपचारको लागि जानुभयो, उपचार गरेर फर्किनु भयो। उहाँले कहीँ सेटिङ केही गरेको छैन। उहाँले न्यायपालिकालाई विश्वास गरेको छ, सर्वोच्च अदालतलाई विश्वास गरेको छ, लोकतन्त्रमाथि उहाँले भरोसा गरेको छ।
सेटिङ गरेर आउनु भएन, त्यसो षड्यन्त्रपूर्वक आउनु भएन नेपाल।
उहाँले सेटिङ केही पनि छैन, उहाँले केही गरेको छैन,
उहाँको आक्रोश हेर्दा, उहाँको शैली हेर्दा त निकै नै आक्रमण देखिनुहुन्छ त।
होइन, उहाँले केही सेटिङ गरेको छैन, केही पनि गरेको छैन। उहाँ न्यायपालिकामाथि विश्वास, लोकतन्त्र छ, न्यायपालिका मरेको छैन, कानुन छ, यति मैले गलत गरेको छैन, नेपाली काङ्ग्रेस विधानभन्दा बाहिर चलेको छ र मलाई सर्वोच्च अदालतले सभापति फर्काउनुहुन्छ नि उहाँ विश्वास छ। किन छ भन्दाखेरि अघि मैले तपाईँलाई बारम्बार भनेँ नि, सबै विधानभन्दा बाहिर भएको छ। अब त प्रधान न्यायाधीशले त गलत नगर्ला नि त, उहाँ नजाने भए त प्रधान न्यायाधीश नहुन्थ्यो होला नि त, उहाँले जानेर त निशा दिएको त।
यो जनताले बुझेनन् कि तपाईँले भन्नुभयो अब न्यायालय छ, हिजो पनि त न्यायालय थियो नि, न्याय गरेको हो नि त।
उहाँ हिजो प्रभावमा पऱ्यो, मैले भने त सपना प्रधानजी प्रधान न्यायाधीशको लोभले फसेर हाम्रो मुद्दा खारेज गरे हो। तल तपाईँको 9 बजे शेरबहादुर देउवालाई आधिकारिक सभापति दिने भनेर फैसला गर्यो। तल तपाईँको उसमा तल फाटमा पठाएको थिएँ, म फाटै सुन्नु न हजुर,
ठिकै छ, अब न्यायालय छ भनौँ, न्यायालयप्रति हामीले सम्मान गर्छौँ नि। अब न्यायालय छ, निर्वाचन आयोग सबै छ भन्ने तपाईँहरूको बुझाइ हो यो।
हामी सम्मान गर्छौँ, न्यायपति सम्मान गर्छौँ, सर्वोच्चले जे फैसला गर्छ हामी स्वीकार्छौँ, अब स्वीकार्छौँ, त्योभन्दा बाटो छैन नि त।
अब स्वीकार्नुहुन्छ? ल ठिकै छ। त्यसो अब सम्म जोड्नु, तपाईँहरू चाहिँ राष्ट्रिय भेला पनि गर्नुभयो, राष्ट्रिय भेला त तामझामको साथ नै गर्नुभयो, तपाईँहरूले केही पार पनि गर्नुभयो, सशङ्कित पनि पार्नुभयो, कसैले राम्रो पनि भनेका छन्, कसैले यसमा प्रश्न पनि उठाएको छन्, त्यो दुइटै पार्टहरू छन्।
हजुर,
तर तपाईँहरू बिचमै एक खालको चाहिँ द्वन्द्वात्मक समय आयो बन्यो, निधि चाहिँ निकै नै आक्रोशित बन्नुभयो, केही नेताहरू चाहिँ त्यो पेस गर्दाखेरि नै आक्रोशित बन्नुभयो। यो यहाँसम्म तपाईँहरू किन आइपुग्नुभयो? त्यसपछि तपाईँहरूले पत्रकार सम्मेलन गर्ने भन्नुभएको थियो, त्यो पनि क्यान्सल भयो, कारण के?
मेरो पार्टीको सभापति, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर दाईले उहाँलाई हिन्दू धर्म मन पर्यो। यो भेलाबाट सबै भेलाबाट उपस्थित सबै महाधिवेशन प्रतिनिधि जति पनि सातै प्रदेशबाट उपस्थित साथीभाइ नेताभाइले के राय दिनुभयो भने यो देश 81% हिन्दूको बसोबास भएको देश, सनातन हिन्दू राष्ट्रको पक्षमा उभियौँ भनेर शेरबहादुर दाईलाई सुझाव दिनुभयो।
सनातन
शेरबहादुर दाईले पनि के
बौद्ध किराँतसहित तपाईँहरूले घोषणा गर्नुभएको छ त्यसमा।
बौद्ध, किराँत, हामी लामा सबै पढ्छौँ कि तामाङ, राई, मगर, नेवार सबैको धर्म सनातन हिन्दू धर्म भनेको त्यो भित्र सबैको पर्छ, सबै पर्ने भयो।
ओमकार परिवार।
क्रिस्चियन र मुस्लिम बाहेक अरू सबैजना पढ्ने भयो। पढ्दाखेरि के भने शेरबहादुर दाइले, म हिन्दू हो, मलाई हिन्दू धर्म मनपर्छ, मैले हिन्दू धर्म मान्न पाउनुपर्छ, यो देशमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँले बोले हो। हाम्रो पार्टीले किन भन्दाखेरि अब देश सनातन हिन्दू राष्ट्र आएन भने देश बर्बाद छ, देशमा झगडा हुन्छ, देशमा बर्बाद हुन्छ, आगो लागि लुटपाट हुन्छ। हिन्दू
या जनतालाई भरम हो यो, तपाईँहरू चाहिँ मतको लागि यो देशमा सधैँ पदको लागि मात्रै राजनीति भयो, फेरि तपाईँले अर्को कार्ड फाल्नु भएको जनतालाई भरमा पार्नुको लागि।
होइन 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 होइन, हामी नेपाली अहिले शेरबहादुर देउवा हाम्रो पार्टी सभापतिज्यूले सनातन हिन्दू राष्ट्रको पक्षमा किन उभिएको भन्दाखेरि देश जहिले लफडा भयो, होइन होइन, गणतन्त्र ल्याएको हो।
हिजो गिर्जा ल्याएको होइन यो गणतन्त्र, अनि फेरि तपाईँहरू किन फर्किँदै हुनुहुन्छ?
हामी गणतन्त्र फर्केकै छैन नि, हामी सनातन हिन्दू,
यो गणतन्त्रमा सबैको धर्म सम्मान छ।
सुन्नुहोस् न, हामीले सनातन हिन्दू धर्म भन्दाखेरि गणतन्त्रमा फर्किया हो। गणतन्त्रमा त तपाईँको यो संविधानमा त तपाईँको धर्ममा के रे यो अहिलेको बनेको 74को संविधानमा त हामीले सनातन हिन्दू धर्म लेख्न त पाइन्छ होला नि त, संविधान संशोधन गरेर लेख्न त पाइन्छ होला नि त। हामीले गणतन्त्र मासिया त होइन नि। के नेपाली जनताले के भ्रम पर्नुहोस् नि, सनातन हिन्दू धर्म आयो भने सबैको भलो हुन्छ।
सनातन मात्र होइन त राजा कुरा पनि आउन थाल्यो, काङ्ग्रेसले राजा पनि बीपीको सिद्धान्त भनेर भन्न थाल्यो त अहिले।
यहाँ राजा यहाँ छैन, यहाँ सुन्नुहोस्, बीपीको सिद्धान्तमा राजा बोकिँदैन। हामीले सनातन हिन्दू धर्म बोक्या हो, हामीले राजा बोक्दैन। यो कुरा प्रष्ट हुनुहोस्। देशमा सनातन हिन्दू होइन, उहाँले बोल्नुभयो होला, तर मेरो पार्टीको सभापति र हाम्रो विधानले त पास गर्नु पऱ्यो नि त।
शङ्कर भण्डारीले भन्नुभयो त, शङ्कर भण्डारीले भन्नुभयो राजा पनि हुन्छ त्यसमा, त्यो त आवश्यकता हो त्यो।
होइन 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 होइन, उहाँको भ्रम हो। मेरो पार्टीको पूर्व मन्त्री केन्द्रीय सदस्यले उहाँले गलत बोल्नु भएको छ। राजा होइन, सनातन हिन्दू धर्म हो। यो हाम्रो भेलाबाट पारित गरेको सनातन हिन्दू धर्म हो। यो एजेन्डा हामी बोक्छौँ। यो नेपाली काङ्ग्रेसले अब 77 जिल्लाको वडा वडासम्म र नेपाली जनता 3 करोड जनताको माझमा सनातन हिन्दू धर्मको लागि हामी बहस गर्छौँ, हामी लड्छौँ।
सनातनको लागि बहस गर्नु, यो मुद्दा तपाईँले फिर्ता गर्नुहुन्न।
यो मुद्दा फिर्ता हुँदैन।
तर तपाईँको बिचमा त टसल देखियो त, विवाद देखियो, निधिले चाहिँ नि रोक्नु खोजे, अरू अरू नेता बिचमा चाहिँ टक्राव आयो भन्ने संवाद त बाहिर आइसक्यो।
यो होइन होइन होइन, यो भ्रम हो। जस्तो प्रकाश दाई र निधि दाईको बिचमा यो सानो एउटा लफडा जस्तो देखिएको, यो के हो भन्दाखेरि मुख्य सचिवज्यूले चाहिँ सनातन हिन्दू धर्मको विषयमा बहस गर्नु उहाँले बोल्न खोजेको। विमल दाईले के भन्यो भने शेरबहादुर दाईले बोल्नुपर्छ, मुख्य सचिवले बोलेर हुँदैन, शेरबहादुर दाईले बोल्नुपर्छ भनेको कारणले पछि शेरबहादुर दाईले बोलिदिनु भयो, म हिन्दू हो, हिन्दू, मलाई हिन्दू धर्म मनपर्छ भनिदिनु भयो।
ए कुरा त्यो हो त्यसो भए।
कुरा त्यो हो, यो विवाद होइन। उहाँले के भन्यो भने यो एजेन्डा पार्टी सभापति शेरबहादुर देउवाले बोल्नु पऱ्यो।
तर बाहिर सञ्चार माध्यममा जताततै त्यही आयो त, टक्राव भयो, विवाद भयो।
यो हाम्रो विरोधीसम्म गगन दाईको सम्मले यसलाई ठुलो फन्डा बनाएको। अरू के पनि होइन, उहाँ
अब फेरि गगनलाई किन जोड्नुहुन्छ तपाईँहरूले? सञ्चार माध्यममा आएको कुरा फेरि गगनलाई नै जोड्ने
यो फन्डै उहाँले गरे हो। सञ्चार माध्यममा के छ, लफडा छ, सुन्या छ त। एकछिन पर्खिनुहोस्, सुन्नुहोस् न, एकछिन पर्खिनुहोस्, सभापतिज्यू बोल्नुहुन्छ भने त हो नि त निधि दाईले, विमल दाईले त सभापति बोल्नुहुन्छ भने हो।
देखिरहेछ त तपाईँहरूको बिचमा लडाइँ चलिरहेको।
उहाँ विमल दाईले घोषणा गर्न खोज्या हो सनातन हिन्दू राष्ट्र। प्रकाश दाईले पनि त यता त्यसो भए शेरबहादुर बोल्नुहुन्छ भन्नुभयो।
त्यसोमा राज संस्था होइन त्यसो भए।
राज संस्था होइन, सनातन हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्र यो देशमा खाँचो पनि छ, 81% हिन्दू भएको देश हो। हामी तामाङ भने हामी हिन्दू धर्म मान्छौँ नि त। हाम्रो, म तपाईँलाई के कुरा प्रश्न पार्छु भने हामी तामाङहरूले हामी मर्दाखेरि मात्रै लामा प्रयोग गर्छौँ, अरू बेला दसैँ तिहार भयभरको चाड हामी मान्छौँ नि त। भयभरको हो, मैले तपाईँलाई थोरै क्लियर गर्छु।
हिन्दूहरूले पनि बुद्धिस्ट मान्छन् त मान्दैन।
हामी भयभरको मन्दिरमा गएर हामी भाकल गर्छौँ। हामी अप्ठ्यारो पर्दाखेरि हे दुर्गा माता, हे पशुपतिनाथ, हे शिवजी, हामी यो भित्र अडाउँछौँ।
ओम परिवार भनौँ त्यसो भए, ओमकार परिवार।
हामी सबै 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 अडाउँछ यसमा। सनातन भनेपछि सनातन सबैजना सबै धर्म अटाउँछ। यो धर्म ठिक छ, नेपाली काङ्ग्रेसले बोकेको एजेन्डा ठिक छ। अहिलेको विशेषले बोकोस् नबोकोस्, शेरबहादुर सभापति भएको काङ्ग्रेसले सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन्छ।
अब तपाईँहरू पछि हेर्नु त्यसो यो एजेन्डा पारित भयो, विवाद छैन,
हामी पछाडि हट्दैनौँ, भइसक्यो हाम्रो, छैन, क्लियर छ यसमा, ढुक्क हुनुहोस्।
नयाँ फन्डा ल्याउनु भयो त्यसो भए अब मतको लागि, सत्ताको लागि।
होइन होइन होइन, एकदम यो क्लियर हो। शेरबहादुर दाईले नै यसमा तपाईँको यो एजेन्डा बोकेर शेरबहादुर सडकमा आउनुहुन्छ।
शेरबहादुर त यो खेलबाट बाहिर सक्नुभयो, तपाईँहरू अब के शेरबहादुर भाइ भन्नुहुन्छ?
सभापतिज्यू नै उहाँ हो, उहाँले पारित गरिसके सिद्धो त हो। हामी अब यसलाई
काङ्ग्रेसको त दुईवटा कार्यकाल मात्रै हो नि त सभापति हुने,
यस्तो उहाँले अधिवेशन गरेर बाहिरिनुहुन्छ नि त, त्योभन्दा अगाडि पारित हुन्छ।
कि फेरि सभापति बन्नुहुन्छ?
सनातन हिन्दू धर्म 3 देखि 4 महिनाभित्र नेपालमा लागू हुन्छ। ढुक्क भएर बस्नुहोस्,
3 देखि 4 महिनाभित्रै देशमा चाहिँ अब चाहिँ नि हिन्दू राष्ट्र हुन्छ नेपाल।
हिन्दू राष्ट्र हुन्छ, क्लियर हुनुहोस्।
यो कसको एजेन्डा हो?
यो नेपाली काङ्ग्रेसको एजेन्डा हो, होइन होइन, नेपाली काङ्ग्रेसको एजेन्डा हो, सभापति शेरबहादुर देउवाको एजेन्डा हो।
के विदेशीको एजेन्डा हो यो?
त्यो एजेन्डा गाउँ गाउँसम्म पुग्छ। त्यो एजेन्डा 3 महिनाभित्रमा यो नेपाल सनातन हिन्दू राष्ट्र घोषणा हुन्छ। ढुक्क हुनुहोस्। तरुण दल केन्द्रीय सदस्य दिल लामाले बोलेको यो पुगेन भने मलाई बोलाउनुहोस् तपाईँको माउन्टेन टेलिभिजनमा।
तपाईँले बोलाउँछु नि, नबोलाउनु।
फुसभित्रमा तपाईँको सनातन हिन्दू राष्ट्र यो देशमा कायम हुन्छ, लेखेर राख्नुहोस्। सबैको नेपाली 3 करोड जनताको माग छ,
अब देश निष्पक्षता हुँदैन, के अरे निरपेक्ष हुँदैन, अब सापेक्ष हुन्छ।
हुँदैन हुँदैन, सनातन हिन्दू राष्ट्र हुन्छ, ढुक्क हुनुहोस्, सम्भव छ।
सम्भव छ? कसले मान्छ यो?
नेपाली जनताले, नेपाली जनता ठुलो कोही छ? जेनजी आन्दोलन कसले गरेको?
होइन, गणतन्त्र ल्याउँदाखेरि पनि नेपाली जनताले ल्यायो भन्ने, संविधान पनि नेपाली जनताले बनाएको भन्ने, फेरि भन्दै
म तपाईँलाई सुन्नु न, संविधान म तपाईँलाई के क्लियर गर्छु, संविधान त मान्यज्यूहरूले लेखे हो नि त। मान्यज्यूहरूलाई भोट कसले हाल्यो? जनताले हाल्यो हो नि त। अहिले जनताले 3 करोड जनतामा तपाईँको 3 करोड जनताले नै सनातन हिन्दू राष्ट्र चाहेको छ भने त कसले रोक्न सक्छ? तपाईँहरू मैले रोक्न सकिन्छ?
जनताले त हिजो पनि मानेकै थिए, अस्ति पनि मानेकै थिए, आज पनि मानिरहेकै छन्। तपाईँहरूले पो बिचमा चाहिँ गद्दारी गर्नुभयो त्यसो भए।
छैन। हामीले पहिलोचोटि बोक्दैछौँ सनातन हिन्दू राष्ट्रको एजेन्डा। अब हामी योलाई तुयाउनेवाला छैन, अब यो वार पार गरेर छोड्नेछौँ। 3-4 महिनाभित्रमा सनातन हिन्दू राष्ट्र कायम हुन्छ नेपालमा।
दिल्लामाले बोक्यो
भोग्यो तपाईँको माउन्टेन टेलिभिजनमा सनातन हिन्दू राष्ट्र कायम भएको दिनै म आएर इन्टरभ्यू, हजुर, पुसभित्रमा सनातन हिन्दू राष्ट्र कायम हुन्छ नेपालमा, लेखेर राख्नुहोस्।
भदौ 2 गते अथवा तपाईँ बोल्दै हुनुहुन्छ यो संवादमा 3 महिनाभित्र।
3 महिनाभित्रमा, 3 देखि 5 महिनाभित्रमा सनातन हिन्दू राष्ट्रको बिचमा सडकमा
जनताले त विकास, सुशासन, समृद्धि खोजेका हुन्। तपाईँहरू एजेन्डा बोक्नुभयो कि चाहिँ अब चाहिँ सनातन धर्म ल्याउँछौँ भनेर?
3 करोड जनता सडकमा आउँछ 3 महिना पछाडि, लेखेर राख्नुहोस्। त्यसमा नेपाली काङ्ग्रेसको 8 लाख क्रियाशील पनि सडकमा आउँछ, एकैचोटि आउँछ। सनातन हिन्दू राष्ट्र चाह्यो भनेर सबैजना नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवादेखि सबैजना सडकमा आउँछ।
होइन, यो एजेन्डा त राष्ट्र पनि बोक्नु पर्यो, त पत्याउँथ्यो। तपाईँहरू चाहिँ अहिले खुम्चेर 38 सिटमा हुनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ अब 3 महिना चाहिँ देशमा चाहिँ सनातन धर्म कायम हुन्छ, हिन्दू राज्य आउँछ।
यो एजेन्डा काङ्ग्रेसले बोक्ने हो, समर्थन नेपाली जनताले गर्ने हो। 3 करोड जनताले समर्थन गर्छ, एजेन्डा काङ्ग्रेसले बोक्ने।
जनताले त राष्ट्रलाई समर्थन गरे, 182 सिट जिताउनु भयो उहाँहरूलाई।
अब हेर्नुहोस् न, अब हेर्नु न, 3 महिना पछाडि सनातन हिन्दू राष्ट्रलाई समर्थन गर्छ कि राजसभालाई गर्छ? तपाईँ क्लियर भएर बस्नुहोस्। 3 महिना पछाडि नेपाली काङ्ग्रेसको एजेन्डामा 3 करोड जनता सडकमा आउँछ, क्लियर भएर बस्नुहोस्।
तपाईँहरू आफै त मिल्नु सक्छ, जनता किन आउनु तपाईँहरूको पछि?
हामी मिलिसक्यो, हाम्रो बिचमा विवादै छैन। आधिकारिक सभापति शेरबहादुर देउवा हो, गगन दाई विश्व दाई महामन्त्री हो, हाम्रो लफडाइ सिद्धिसक्यो, ढुक्क हुनुहोस्,
तपाईँले भन्नु सिद्धिन्छ?
लफडाइ सिद्धिसक्यो हाम्रो। उहाँहरू दुईवटा महामन्त्री हो, शेरबहादुर
सानेपाले चिन्नु पर्यो, पार्टी कार्यालयले चिन्नु पर्यो नि त।
सानेपाले पनि चिन्छ, सबैले चिन्छ,
तपाईँहरूलाई आँट छ सानेपा जाने?
नेपाली काङ्ग्रेसको सिपाही हो।
चुन्देवीतिर लाग्नु भएको छ डरले,
तपाईँ एउटा कुरा क्लियर हुनुहोस्, सानेपा मेरो पार्टी कार्यालय हो। 8 लाख, सुन्नुहोस् न, 8 लाख क्रियाशील सदस्यको पार्टी कार्यालय सानेपा हो।
अनि चुन्देवीतिर किन भेला त?
हाम्रो सानेपा त सम्पर्क कार्यालय हो, त्यो पार्टी कार्यालय हाम्रो हो, हाम्रो पसिनाले बनेको पार्टी कार्यालय हो। हामी त्यहाँ जानलाई कसैले छेक्छ? मलाई गगन दाई विश्व दाईले छेक्छ?
तपाईँले त्यो बाटो जानै छोडिसक्नुभयो।
म कहाँ छोड्छु? म पार्टी आफ्नो पार्टी कार्यालय जान छोड्छु त म सानेपा त गइरहेको छु त, तर मेरो चुनदेवी त सम्पर्क कार्यालय हो नि त, मेरो पार्टी कार्यालय होइन।
चुन्देवीबाट सभापतिले गाली गर्दै हुनुहुन्छ तपाईँ गगन थापालाई।
मैले गाली गरेँ होइन, उहाँलाई सम्झाएको हो कि दाइ तपाईँले गलत गर्दै हुनुहुन्छ, सुध्रिनुहोस्। तपाईँहरू उहाँको र मेरो त पुस्ता धेरै लामो होइन नि त, 8-10 वर्षको मात्रै फरक हो नि त। गगन दाइ र मेरो सम्बन्ध भनेको 58 सालदेखि हो, लामो सम्बन्ध हो। उहाँ फस्नु भनेको म पनि फस्नु हो, देशले यो युवा एउटा गुमाउनु हो। तर उहाँ गलत बाटो हिँडेर उहाँ फसिसक्नुभयो। उहाँ कसको सल्लाहमा हिँड्नुभयो, कसको रायमा हिँड्नुभयो, उहाँलाई गलत बेलामा गलत समयमा उहाँलाई प्रयोग गरिदिनु भयो। आज नेपाली काङ्ग्रेसमा गगन दाई नहुनु पनि सक्छ। उहाँ यस्तो अवस्थामा पुर्याइदियो कि उहाँलाई
ए गगन थापाको काङ्ग्रेसमा भविष्य छैन,
कसरी भविष्य छ भने तपाईँको।
सिधै गगन थापालाई
अब आधिकारिक सभापति शेरबहादुर दाई हो, सुन्नुहोस्, शेरबहादुर दाईलाई सर्वोच्च अदालतले के कुरामा ढुक्क छ भने उहाँलाई उहाँकै नाममा फैसला गरेर पठाउनुहुन्छ। किन पठाउनुहुन्छ भने शेरबहादुर देउवा साँच्चीकै नेपाली काङ्ग्रेसको मात्रै अभिभावक होइन रहेछ, सिङ्गो राष्ट्रको अभिभावक रहेछ। एमाले, काङ्ग्रेस, माओवादी, रासोपा सबैको परिपक्व लिडर। उहाँ जेल बस्नु, देउबा चाहिँ साँच्चीकै डाइनामिक लिडर रहेछ।
देउबा
उहाँको विषयमा प्रशंसा गरेर साध्य छैन। बिपी पछाडि सुन्नु न, जेनजी पछाडिको सबभन्दा डाइनामिक लिडर भनेको शेरबहादुर देउबा रहेछ।
जेनजेले त्यत्रो लखेट्नु भयो,
तपाईँलाई म प्रमाणित गर्छु, जेनजीले लहाट्यो, पिटाइ खायो। हिजो बिपीलाई 8 वर्ष पञ्चायतले जेल हालेको होइन, देश निकाला गरे 8 वर्ष सुन्दर जलमा थुनेर राखेको हो नि त।
देश निकाला गर्यो।
आज बिबी किन सबैको डाइनामिक लिडर भएको थियो भने त जसले सङ्घर्ष गर्न सक्छ, जसले पिटाइ खान सक्छ, जो जेल बस्न सक्छ, पञ्चायतले मार्छ भन्दा पनि जेल बस्या हो नि त। शेरबहादुर देउबा केपी ओली जस्तो तपाईँको प्रचण्ड जस्तो भाग्न सक्दैन त। उहाँ म नेपाली जनतासँग फेस गर्छु भने आफ्नै घरमा बस्या हो नि त।
होइन, देउबामा छ कि देउबा चाहिने कराउने बित्तिकै सबै तपाईँहरू कराउन थाल्नुभयो के?
हामी देउबा कराएर कराएकै होइन नि त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
केही समय अगाडि तपाईँहरू तितर बितर को कहाँ जाने, कसरी चाहिँ आफू जोगिने भन्ने हिसाबमा सबैतिर सानैतिर कसरी पुग्ने भन्नेमा चाहिँ लागिराख्नु भएको थियो।
यो यो
तपाईँको कुरा गरेँ, इतर समूहको कुरा गर्दैछु म।
यो यो
कैयौँ नेताहरू यसरी भागिरहेका थिए, कसरी देउबासँग के अरे गगनसँग जोडिन सकिन्छ भन्ने चाहिँ खेल खेलिराख्नु भएको थियो। न्यायालयको निस्साउने बित्तिकै देउबा नेपाल पुग्ने बित्तिकै त ओहो, तपाईँहरूले त छोइन सक्नु भएको छ त तपाईँहरूले।
यो यो कुरा तपाईँ केमा प्रश्न हुनुहोस् भने शेरबहादुर दाईको जति मान्छे छ अहिले पनि शेरबहादुर दाईसँग छ, शशाङ्क दाईको जति मान्छे शशाङ्क दाईसँग छ, शेखर दाईको जति मान्छे छ शेखर दाईसँग, बिचमा भएको मान्छेहरू जोडेको। सुन्नुहोस्, गुरुराज घिमिरे कोशी प्रदेशमा सभापति हारे होइन, उहाँ महामन्त्री होइन। प्रदीप पौडेल दाई महामन्त्री हारे, उहाँ महामन्त्री होइन। सुन्नु है दाई, फेरि तपाईँ सुन्नुहोस् है सर, म तपाईँलाई क्लियर गर्छु। अहिलेको त्यो विशेषमा बनेको पदाधिकारी एउटा पनि काम लाग्ने छैन। कोही चुनाव जितेर आएछ? विशेष बनेर बनेको पदाधिकारी, सभापति, उपसभापति, महामन्त्रीले त सबैले चुनाव जितेर आउनुपर्ने नि त। 0-2बाट आयो काङ्ग्रेस, सुध्रेर आयो काङ्ग्रेसले, सुध्रेर।
हो, अन्त्य प्रश्न हामीसँग टाइम कम छ।
सुन्नु सुन्नु, म तपाईँलाई थोरै क्लियर गर्छु।
अनि गगन थापाले यहीमा भन्नुभएको छ, त्यसो 15 तपाईँले त्यही आरोप मलाई पटपट लाउनु भएको छ, जित्नु भएको छ, जित्नु भएको छ भने 15 महाधिवेशनमा तपाईँहरू जितेर आउनुहोस्, सभापति बन्नुहोस्, किन कराइराख्नु भएको छ भन्नुभएको छ। अन्तिम हामीसँग टाइम कम छ।
उहाँ 15 महाधिवेशनमा काङ्ग्रेसमै हुँदैन, उहाँलाई 5 वर्ष कारवाही गरिसकेको छ। ढुक्क हुनुहोस्। नेपाली काङ्ग्रेस सुन्नुहोस्, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले विश्व दाई, गगन दाई दुईवटा महामन्त्री, सहमहामन्त्री, फर्मुला मन्सुलाई 5-5 वर्षको लागि कारवाही गरेको छ।
ए, अब काङ्ग्रेसमै हुँदैनन्।
उहाँहरूले शेरबहादुर दाईले केन्द्रीय समितिबाट फुक्का गरे पनि उहाँ नेपाली काङ्ग्रेसको महामन्त्रीको हैसियतले चुनाव लड्न पाउँछ, होइन भने उहाँ नेपाली काङ्ग्रेस सभापति लड्नै पाउँदैन। ढुक्क हुनुहोस्, निलम्बन नपर्छ, लेखेर राख्नुहोस्।
5 वर्ष उहाँहरू निलम्बनमा।
किन लेखेर राख्नु? उहाँलाई त कारवाही गरिसकेको छ। मिन विश्वकर्माले पढेर सुनाएको छ त, त्यत्रो मिडियामा आएको छ।
हस्, मैले इन्टरभ्यू हस्, यो समय संवादमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर तपाईँलाई। हस्।
हस् दर्शकवृन्द, आजको संवाद नेपाली काङ्ग्रेसभित्रको विवादमा केन्द्रित रह्यो। काङ्ग्रेस मिलोस् हाम्रो शुभकामना छ। यो कटाक्ष वाद विवाद भन्दा काङ्ग्रेस मिलेर जाओस् हाम्रो शुभकामना छ। त्यसैले देशमा जनताको आकाङ्क्षा अनुसार पार्टी चल्न सक्नुपर्छ। जनताले के मागिरहेका छन् त्यो काङ्ग्रेसले पनि त्यो एजेन्डा बोक्नुपर्छ। देशको समृद्धि, देशको सुशासन, जनताको चाहनाको लागि पार्टीहरू चाहिँ काम गर्न सक्नुपर्छ भन्थे। आजको कार्यक्रममा आउनेसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।